नमस्कार, घरको शिक्षाको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। मैले यो भिडियो मार्फत चाहिँ हाम्रा बालबालिकाहरूलाई कसरी असल व्यवहार गर्ने र उनीहरूलाई के सिकाउने, महत्त्वपूर्ण कुराहरू के सिकाउने भनेर मैले नियमित बहस छलफल गर्दै आइरहेको छु। र राम्रो कुरा सिकायो भने मात्रै असल नागरिक बन्ने हो, असल कुराहरू सिक्ने हो भन्ने कुराहरू मैले निरन्तर गरिराखेको छु। र योभन्दा अगाडि मैले मेरो नवौँ किताब घरको शिक्षाका अंशहरू चाहिँ मैले पढेर सुनाइराखेको थिएँ। र केही दिन यता मैले मेरो दोस्रो किताब कर्म सिकाइमा गइरहेको खाडल पढेर त्यहाँ भएका विषयवस्तुहरूमाथि चर्चा परिचर्चा गरिराखेको छु, जुन कुरा चाहिँ यहाँहरूलाई उपलब्धिमूलक छ भन्ने मेरो विश्वास छ। र मैले चाहिँ यही क्रममा अहिले विश्वभरि भयावह रूपमा चाहिँ फैलिरहेको अटिजम सम्बन्धी मेरो यो किताबमा समेटिएका कुरा यहाँहरूलाई पढेर सुनाइराखेको छु। र यो अटिजम चाहिँ एउटा धेरैले चाहिँ यो अटिजम के हो भनेर थाहा पाउनु भएको नै छैन। र यो चाहिँ यति भयावह छ कि विश्व स्वास्थ्य सङ्गठनको आँकडा अनुसार, उसको तथ्याङ्क अनुसार चाहिँ प्रत्येक 100 जनामा एकजनालाई चाहिँ अटिजम छ भन्ने चाहिँ उसको तथ्याङ्क छ। त्यस हिसाबले पनि हाम्रो देशमा पनि यो समस्या भयावह रूपमा चाहिँ फैलिँदै गएको छ। त्यही भएर यस विषयमा यो के हो, यसलाई अब कसरी यस्तो समस्या भएका बालबालिकालाई कस्तो व्यवहार गर्ने, के सिकाउने, कसरी सिकाउने भन्ने कुरा चाहिँ मैले गरिराखेको छु। र यही क्रममा चाहिँ मैले गरेका विभिन्न अध्ययन अनुसन्धानका आधारमा लेखिएको यो किताबबाट मैले उपयोगी सामग्रीहरू अघिल्लो अङ्कमा पनि यहाँहरूलाई पढेर सुनाएको छु। र यो अङ्कमा पनि म फेरि केही महत्त्वपूर्ण कुराहरू चाहिँ सुनाउनेछु। यसै क्रममा यो साङ्लोबाट मुक्ति भन्ने एउटा हेडिङ छ, त्यो हेडिङबाट चाहिँ म आजको यो कुराकानी सुरु गर्न चाहन्छु। साङ्लोबाट मुक्ति भनेको चाहिँ हामीले गाउँ गाउँमा धेरै ठाउँमा देखाएको छु, अलिकति समस्याग्रस्त बालबालिका हुने बित्तिकै त्यसलाई चाहिँ कि ठेड्कोमा राख्ने, कि बाँधेर राख्ने, अथवा त्यसलाई चाहिँ थुनेर राख्ने, यो टाइपका समस्याहरू गाउँ गाउँमा प्रशस्त थिए, अझै पनि छन्। र पहिला पहिला हामी यस्ता समाचारहरू हामीले धेरै लेखेको भरमा पनि त्यस्ता बालबालिकाका उद्धार भएको धेरै उदाहरणहरू हामीसँग छ। र त्यसमध्ये यो साङ्लोमा बाँधेको बच्चालाई अथवा बालकलाई कसरी चाहिँ त्यसबाट मुक्त गराएर उसलाई कसरी सिकाइयो, उसलाई कसरी चाहिँ थेरापीहरू गरियो भन्ने टाइपका यहाँ कथाहरू छन्। अब म तपाईँहरूलाई यो अटिजम भएका बालबालिकाहरूको सफलताको कथा म सुनाउन गइराखेको छु। यो चाहिँ मैले 10 वर्ष अगाडि अटिजमको लागि केयर गर्ने एउटा पुनर्स्थापना केन्द्रका बालबालिकामाथि मैले धेरै दिन धाएर अध्ययन गरेको थिएँ। र त्यो कसरी सञ्चालनमा आयो त्यो पुनर्स्थापना केन्द्र भन्ने कुरा पनि हेरेको थिएँ। र त्यो चाहिँ एकजना दोलखातिरको चेली सविता उप्रेतीको सत् प्रयास र सत्कर्मको परिणाम त्यहाँ चाहिँ धेरै अटिजम भएका बच्चाहरू चाहिँ पुनर्स्थापना भएका थिए र उनीहरूलाई विभिन्न थेरापी मार्फत चाहिँ त्यहाँ सिकाइन्थ्यो र अहिले नै सिकाइन्छ। त्यो ठाउँ अहिले विस्तार भएर एउटा सेक्सन नरेफाँट, एउटा गोठाटार र एउटा चाहिँ भक्तपुरसम्म विस्तार भएको छ। र यो चाहिँ पहिला सिनामङ्गलमा एयरपोर्टको पछाडि एउटा सानो टिनको छानोमा छानो भएको एउटा सानो भाडाको कोठाहरूबाट चाहिँ त्यो पुनर्स्थापना केन्द्र सुरु भएको थियो। र त्यहाँ अनेकन बालबालिकाका समस्या, यो अटिजम के हो, अटिजम कति किसिमका हुन्छन् र यसलाई चाहिँ कसरी सिकाउने, अटिजम भएका बालबालिकाको सिकाइ पनि कसरी प्रभावकारी बनाउने भनेर त्यहाँ चाहिँ काम भएको थियो र अहिले पनि भइराखेको छ। र म त्यहाँ बेला बेला अहिले पनि गइराखेको हुन्छु। र यो साङ्लोबाट मुक्ति भन्ने टाइटल म अलिकति पढेर सुनाउँछु, त्यसपछि अरू कुराहरू गरौँला। यो खुला विश्वविद्यालय हो। यो भनेको अटिजम भएका बालबालिकाको लागि पुनर्स्थापना केन्द्रको कुरा गरेको मैले। यो खुला विश्वविद्यालय हो। यसभित्र छिरेपछि मान्छे बिचको भिन्नता बुझ्न सकिन्छ। मान्छे उस्तै छन् जस्तो हामीलाई लाग्छ, जनरली सामान्य मान्छेहरू त उस्तै छन्, तर त्यो अटिजम भएका बालबालिकाहरू बिच चाहिँ कति भिन्नता छ भनेर चाहिँ त्यहाँ चाहिँ बुझ्न पाइन्छ। मिहिन तरिकाले जानै पर्दैन, झट्ट हेर्दा पनि त्यहाँ फरक देखिहालिन्छ। उनीहरूको व्यवहार गहिरेर हेर्नै पर्दैन। शारीरिक मानसिक रूपमा फरक फरक बालबालिका पाइन्छन्, फरक फरक भोगाई पनि बुझ्न पाइन्छ। उनीहरूको भोगाई बुझ्न हाम्रो समाजको चेतनाको स्तर र अपाङ्गलाई हेर्ने दृष्टिकोण पनि बुझ्न पाइन्छ। त्यहाँ हाम्रो राज्यको ध्यान पुग्न नसकेको तर एउटा अति संवेदनशील क्षेत्र पनि पहिचान गर्न सकिन्छ। त्यहाँ गएपछि हाम्रो राज्य सञ्चालन गर्नेहरू, राज्यका सञ्चालकहरू कति संवेदनशील छैनन् भन्ने कुराको उदाहरण यति ठुलो जनसङ्ख्या अथवा यति ठुलो सङ्ख्यामा बढ्दै गइरहेको अपाङ्गता अथवा शारीरिक अवस्था भएका बालबालिकालाई कुनै एउटा श्रेणीमा समेत विभाजन गर्न नसक्ने राज्यको त्यहाँ चित्र पनि यो केन्द्रमा गएपछि पहिचान गर्न सकिन्छ। भेट्दा एकैपटक अनेक किसिमका अनुभूति सँगाल्न पाइन्छ। यहाँ अन्य ठाउँमा जम्मा भएका मान्छेसँग जस्तै यति धेरै बुझ्ने अवसर अन्त पाइँदैन। यहाँ जति पाइन्छ यति धेरै अनेक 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 टाइपका नि हुँदो रहेछन् है मान्छे भनेर त्यो अटिजम भएका अथवा तिनीहरूको पुनर्स्थापना गरिएको केन्द्रभित्र छिर्दा एकैचोटि थाहा पाउन सकिन्छ। जबकि अरू मान्छेहरूलाई भेट्दाखेरि यस्तो धेरै मान्छे एकै ठाउँ, जस्तै अरू ठाउँको 10 जना भेट्दाखेरि हामीले झट्ट उस्तै उस्तै देख्छौँ, तर त्यो अटिजममा गएर हेर्नु हो भने चाहिँ सबै मान्छे एकै नासको छैनन्, जुन चाहिँ त्यहाँ गएर हेर्न सकिन्छ। भएपछि मेरो अनुभूति हो, मेरो ठम्याइ हो यो। सायद यहाँ छिर्ने जो कोहीलाई पनि यस्तै अनुभूति हुन्छ। मैले यो अलिकति चित्र देखाएँ। अब मैले अहिले धेरै कुरा गर्दा भिडियो लामो हुन्छ, जुन चाहिँ तपाईँहरूलाई बोर पनि होला। र मैले यो भिडियो चाहिँ यहीँ टुङ्ग्याएँ। मैले के भनेर टुङ्ग्याएँ भने एक ठाउँमा त्यहाँ अटिजम भएको बालबालिकाहरूको बिचमा जानुहोस्, एकैचोटि फरक फरक बालबालिका अथवा फरक फरक मान्छे चाहिँ तपाईँले भेट्न पाउनुहुन्छ। एकै ठाउँमा विभिन्न खाले मान्छेहरू भेट्न पाउनुहुन्छ। यो भन्नुको अर्थ के हो भने प्रत्येक अटिजम फरक छ र अटिजम भएका हरेक बालबालिकाका स्वभाव एउटै छैन, फरक फरक छ। र यही भन्दै म यो भिडियो यहीँ अन्त्य गरेँ। बिदा दिनुहोस्। नमस्ते।